हेलो हेलो गाइस, म चाहिँ आज यसो बाहिर निस्केछु कपाल काट्न जाऊँ भनेर। अब धेरैचोटि म बाहिर बाहिर नि गएँ, त्यहाँ चाहिँ अपोइन्टमेन्ट लिनै मिलेन, त्यही भएर चाहिँ आज म मेरो दाइकोमा जाँदैछु। दाइले मेरो कपाल काटिदिनुहुन्छ। ट्याक्क मेसिन सेसिन झोलामा बोकेर हिँडेछु म चाहिँ है। ल सी you है त, म तपाईँहरूलाई देखाउँछु आज चाहिँ माक्सिमेर साइडतिर हो, माक्सिमेर साइडतिर म तपाईँहरूलाई देखाउँछु त्यहाँको नजारा के कस्तो छ है त। त्यहाँ पार्कमा नि आइसक्यो, ट्रमबाट झरेर टक्क फेरि म चाहिँ एउटा बसमा जानुपर्छ ट्याक्क लाएर। यहाँ चाहिँ टक्क लाएर चाहिँ यो 227को बसमा जानुपर्छ, म 10 मिनट कुर्नुपर्छ अझै। यहाँ चाहिँ फुटबल ग्राउन्डहरू छ, यी टक्क फुटबल ग्राउन्डहरू छ, यहाँ गर्ने पार्कहरू छ। यो माक्सिमेर पार्क हो क्या, यहाँभित्र चाहिँ फुटबल ग्राउन्ड छ है टक्क। यहाँ चाहिँ जिम सिम गर्ने, एक्सर्साइज गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ हेयर स्टाइल चेन्ज हुन्छ होइन, ट्याक्क लगाएर हेर मैले कस्तो देख्छ मलाई। अब नयाँ, आज चाहिँ म नयाँ स्टाइलको काट्न सोचिरहेको छु, स्याट्ट स्याट्ट लो फेड स्याट्टै काटेपछि हेरौँ के कस्तो देखिन्छ। अब चाहिँ 8 मिनट बाँकी भयो। ए हो माक्सिमिर, यहाँभित्र चाहिँ माक्सिमिर पार्क छ, यहाँभित्र डेन्जर वाइल्ड ठुलो छ है यहाँभित्र। ल बस चाहिँ कुरेको, म चाहिँ दाइको रुमबाट निस्किसकेँ, कपाल सपाल काटेर बस कुरेको, बस नपाउला जस्तो लाग्यो मलाई चाहिँ। अब चाहिँ म हल्का वाकिङ दिनुपर्छ जस्तो फिल भयो मलाई चाहिँ। अब म वाकिङ गर्दै चाहिँ म्याक्सिमिरसम्म म जान्छु। के गर्ने, ढिलो भइसक्यो, भ्लगिङ गर्न केही गर्न पाएन, दाइसँग बस्यो, के गर्ने अब धेरै पछि भेट भएको, दुःख सुख गर्नु परिहाल्यो, दुःख सुखको गफ हान्दा यताउता गर्दा त्यही त हो, अब टाइम त एक किसिममा गइहाल्छ। अनि मेरो कपाल चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला। धेरै पछि आफ्टर लङ टाइम मैले यो खालको कपाल काटेको, नत्र चाहिँ मैले हल्का स्लोप खालकै कपाल काटिदिन्थेँ होइन, नत्र आज चाहिँ यसो new hair style looks, new looks. लखर लखर हिँड्दै जान्छ घर धन्दा, अरूको जोडी मस्किँदै हिँडेका हिँडेका, मेरो जोडी ठुस्किँदै रुममा बसेका भने जस्तै हो, के गर्ने अब यस्तै हो। म चाहिँ लखर लखर ट्याङ ट्याङदै हिँड्दैछु, टक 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 पाराले। यस्तै छ मेरो पारा चाहिँ हिँड्ने टक्क लाएर है त। के गर्ने अब, के हो यो मासु स्याट्टै ब्याक गरेर ल्याएर ड्याममा ठोकिदिएला जस्तो पो लाउने हौ म्याच थार्ने। यहाँको मान्छेको मलाई चाहिँ अलिक विश्वासै लाग्दैन है, किनकि यिनीहरू रक्सी खाएर नि गाडी चलाइन्छ, अनि ल्याम्मा लाएर चाहिँ ठोकिदिइहाल्छ कि भन्ने डर के। अहिले चाहिँ म टक्क यता चाहिँ क्राउड प्लेसै छ, यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ है, यहाँ चाहिँ ग्राउन्ड रहेछ, यहाँ मान्छेहरू बार पनि रहेछ, फुटबल ग्राउन्ड दामी छ। यहाँ चाहिँ यो भाइ नि फुटबल खेलेरै आएको होला, कुकुर डराउने मान्छे होइन, दामी छ है। यहाँ चाहिँ ट्रेनिङ हुँदो रहेछ है, टक्क लाएर चाहिँ खेलिरहेछ यहाँ। यो चाहिँ माक्सिमरको नजिकै हो, फुटबल ग्राउन्ड रहेछ, ट्रेनिङ गर्ने हो। कहाँको हो, यहीँको क्रोएसियनहरू त होला नि अब। ट्याक्क लाएर है, बोल्डको मान्छे यसरी हिँड्छ, अनि म चाहिँ ट्याक्क लाएर यसरी हिँड्छु। के गर्ने के गर्ने। Who is this man? Who is this man? Who is this man? I'm the man from the downtown. ल ल ल ल ल ल, गोल हाने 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 हाने, गोल हाने हाने, गोल। सालाको सेलिब्रेसन हेर न, गोल हानेर सेलिब्रेसन, गोल हानेर सेलिब्रेसन चाहिँ खतरा। दुईतिरै रहेछ, टन्नै रहेछ यहाँ चाहिँ, फुटबल ग्राउन्डै फुटबल ग्राउन्ड रहेछ। आम्बो केटाहरू खेलिरहेछ है यहाँ चाहिँ। यहाँ चाहिँ ट्याक्क अब म चाहिँ माक्सिमरको नजिक नजिक आइसकेँ। माक्सिमरको पार्क चाहिँ यो अँध्यारो जङ्गल हो। म चाहिँ आइसकेँ हिँड्दै है। जमानामा चाहिँ टक्क त्यो सप चाहिँ दाइरामा भएर टक्क बियर किनेको। नजिक आइसक्यो भनौँ न। अब त्यो बस चाहिँ अझैसम्म नि आएन बस चाहिँ। म त्यहाँ कुरेर बसेको भए चाहिँ कुरेको कुरै हुन्थ्यो, कुरेको चाहिँ कुरेको कुरै हो हुन्थे, तर नकुरेर मैले ठिक गरेँ। वाकिङ गरेर मैले बेटर फिल गरेँ। वाकिङ गर्नु नि वाकिङ नि हुन्छ, एक्सर्साइज नि हुन्छ, ट्याक्क लगाएर चाहिँ है। मान्छेहरूले मलाई पुर्लुक र पुर्लुक हेरेर, किनकि यहाँ लाडा स्ल्यास बोलिरह नि त, त्यही भएर। तर ठिक छ, केही भएन। हेरेर मलाई बाल भयो त मलाई बाल भएन। I don't give a fuck shit. है त, टक्क लाएर अगाडि माक्सिमिर पार्क छ, म चाहिँ आउँदैछु ट्याक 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 लाएर। आएन अझै पनि। एक्सर्साइज चाहिँ मिठो भयो, मिठो भयो एक्सर्साइज चाहिँ आज है।
ट्याक्क लाएर बेस्ट भयो, बेस्ट भयो। खुट्टालाई एक्सर्साइज त त्यत्तिकै धेरै थियो, उभिँदा उभिँदा 8 घन्टा कन्टिन्यू उभिँदा उभिँदा खुट्टा त्यत्तिकै एक्सर्साइज त थियो नै, त्यही पनि वाकिङ भयो, त्यो पनि भयो। साला ठ्याक्कै हेर्नु त, ट्रम छ्याट्टै गइदियो, 7 नम्बरको ट्रम स्याट्टै गइदियो कि अब के गर्नु हो, अब के गर्नु, म भागेर पनि सक्दिनँ, फेरि भागेर नि मैले भेट्न सक्दिनँ। तर ठिक छ, केही भएन, अर्को आइहाल्छ नि। तर मलाई चाहिँ यहाँ कतै कन्ज्युम सन्ज्युम प्लोदिना सुलोदिना चाहिँ कतै खुलेको हुनुपर्छ। 9 बज्न लागिसक्यो यार। And my wife said to bring me something, so I need plodina or something, Konzum, Spar जे भए नि हुन्छ। त्यो नजिकमा चाहिँ मलाई चाहियो, तर के हुन्छ हेरौँ। यहाँ चाहिँ फुलहरू, टक्क फुलहरू यसरी बेच्न राख्दो रहेछ है। टक्क फुलहरू चाहिँ सर बेच्न राख्ने रहेछ। डेन्जर महँगो पर्छ यार यहाँको फुलहरू चाहिँ, फुलहरू वाइल्ड महँगो पर्छ। यहाँको चाहिँ अब फाइनल्ली म चाहिँ आइहालेँ, आइहालेँ। म माक्सिमिर पार्कमा चाहिँ, माक्सिमिरको यो ट्याक्क सेन्टरमा आइहालेँ। सट्ट लाएर मेरो गन्तव्य चाहिँ यतातिर हो, सट्ट यो है माक्सिमिरको चाहिँ। सट्ट लाएर यो नि यो साला बस पनि फेरि आइदियो कि। ए भगवान्, अभागियो खप्परमा सधैँ झटारो, मर्नु हजुर लखर लखर हिँड्यो, जे गरे नि सुख छैन, ये मेरी जिन्दगी। मेरो होम मिनिस्टरको लागि चाहिँ मैले सामान किनिसकेँ है त। अब चाहिँ म ट्राम स्टेसनतर्फ लाग्छु। के कति छ टाइमिङ हेरौँ है त। हेर्नु त, 7 नम्बरको ट्रामलाई त 8 बजेर 42 मिनटमा। अब यत्रो वेट लगाएर चाहिँ म ट्राम पनि चढेँ। ट्राम चाहिँ आज टोटल्ली खाली छ है, ट्राम चाहिँ स्याट्ट सब चिज खाली छ। अनि म चाहिँ यहाँ एक्लै राजाको पाराले बसिरहेको छु ट्याक्क लगाएर है। I am the king, I am the king of the man, I am the king, I am the king है त। ट्याक्क लगाएर चाहिँ हामी चाहिँ आज चाहिँ म चाहिँ प्रेजको ट्राम चढेँ। 7को ट्रामलाई 9 मिनट अझै कुर्न पर्ने थियो, त्यही भएर चाहिँ मैले अब अटो बस स्टेसनसम्मको लागि चाहिँ म यसमै जान्छु। अनि अटो बस स्टेसनबाट चाहिँ म चेन्ज गरेर 6कोमा जान्छु। बस अस्तिको जस्तो चाहिँ फेरि 7कै ट्राम कुर्नु नपरोस् है। त्यही हो। यो चाहिँ ट्राम चाहिँ सर घुम्छ, यो चाहिँ सर यसलाई चाहिँ रोकिदिन्छ कि यहाँबाट यस्तो ट्याक्क त्यहाँबाट घुम्छ। बिस्तारै बिस्तारै यहाँ चाहिँ मान्छेहरू थपिँदैछन् है त, थपिँदैछन्, थपिँदैछन्, मान्छेहरू थपिँदैछन्। टक्क लगाएर चाहिँ म यहाँ आइसकेँ। अब चाहिँ झरिहालेँ म होइन। अब 6को नम्बरको चाहिँ 3, ट्याक्क लगाएर 3 मिनटमा आउँदै रहेछ। ए, यो चाहिँ गयो, 5को हो चाहिँ ट्याक्क 5को गयो चाहिँ है। यिनीहरूले चाहिँ मसँग पैसा माग्दै थियो कि कुकुरको लागि 2 रुपियाँ दिए अरे कि साले चोरहरूले। यस्तोहरूसँग बस्नुहोस् होला है तपाईँहरू सबैजना चाहिँ। यहाँ अटो बस स्टेसन चाहिँ काम हुँदै रहेछ यहाँ चाहिँ। 6 नम्बरको ट्रामले आइसक्यो। अब चाहिँ म यसमै जान्छु, यसमै जान्छु है त। टक्क लाएर चाहिँ म यहाँ चढिसकेँ, अब यहाँ बस्छु। म त कहाँ आइदिएछु यार, फोन चलाएको बिर्सेछु म त यार। म चाहिँ फोन हेर्दै बसेको, म त यार अर्कै स्टेसनमा आइदिएछु कि अब क्या, 2-3 स्टेसन तल आइदिएछ। म चाहिँ फेरि उतापट्टिको ठाउँमा गएर चाहिँ अब कुर्न। यो चाहिँ मैले नेपालीहरूको लागि भनेको, ए त्यस्तो झारेपाती नेपालीहरू चाहिँ विदेश नजाऊ, कुनै पनि देश नजाऊ। किन भन्दाखेरि चाहिँ नेपालीको इज्जत फाल्नलाई, नेपालको नाम फाल्नलाई चाहिँ विदेश नआऊ है। कोही चाहिँ के भन्छ अरे अर्काको बुढासँग बस्ने, लिभिङ टुगेदर बस्ने, कोही मरिदिने होइन, अब कोही फेरि अब झुन्डेर सुसाइड गरिदिने, त्यस्तो होइन। दुःख सबैको हुन्छ, सबैलाई प्रब्लम हुन्छ। त्यो भन्दैमा सुसाइड गरिदिने, रक्सी खाएर ए के भएर हिँडिदिने, रेप गरिदिने, अनि रक्सी खाएर के गरेछु भन्ने कुरा थाहै नहुनेलाई त्यस्तोहरू किन आउँछु? के तिम्रो विदेश आउँको हामी के सुख पाएर आएको हो र भनेको कि? सबैले केही राम्रो होला, केही राम्रो गरौँ, नयाँ नौलो कुराहरू अझै इम्प्रुभ गरौँ भनेर आएको, फ्यामिलीको लागि आएको। प्लिज सबै नेपालीहरूको लागि प्लिज है, यस्तो फकिङ थिङ्स चाहिँ नगरौँ है। म चाहिँ फेरि फर्केर आएँ टक्कै 6 नम्बरको ट्राममा है। म चाहिँ झुक्केर 3 स्टेसन तल गएछु कि अघि है, फोन हेर्दा हेर्दा फोनमा ध्यान बेसी भएपछि के गर्नु, 3 स्टेसन तल गएपछि फेरि फर्केर चाहिँ म यो ट्राममा आएँ। अब चाहिँ म जाँदैछु है घरतिर। के गर्ने, यस्तै हो, फोनमा धेरै ध्यान भएपछि यस्तै हो, के गर्ने। के हर महिनाको कमाइ, हाम्रो गाउँको पानी मिठो, हाम्रो गाउँको पानी मिठो। तर म चाहिँ हाम्रो गाउँमा छैन नि फेरि आज है,